तैँले चाहिँ यस्तो गल्ती काम गरेको भए तँलाई चाहिँ मैले खबरदारी गर्नको लागि फोन गरेको, अथवा तपाईँलाई सम्झाउनको लागि फोन गरेको, अथवा तँलाई यस्तो यस्तो ठाउँबाट कुनै निम्तो आएको थियो, त्यो निम्तो चाहिँ भन्छु भनेर फोन गरेको, कारण त होला नि। 皆さんこんにちは。全員お元気でいらっしゃいますでしょうか。僕も元気でございます。साथीहरू, मैले चाहिँ लामो समय भयो कि लगभग एक महिना भयो भिडियो अपलोड गरेकै थिएन। यो मान्छे कता गयो होला, किन भिडियो अपलोड गर्नुभएको छैन भनेर चाहिँ भन्नुभएको होला। मैले चाहिँ एक दुई दिन पहिला चाहिँ एउटा भिडियो अपलोड गरेको थियो कि म चाहिँ व्यस्तताको कारणले गर्दाखेरि चाहिँ तपाईँ यो व्यस्तताको कारणले गर्दा चाहिँ म चाहिँ भिडियो अपलोड गर्न सकिनँ भनेको थियो। फाइनल्ली त्यो काम पनि मेरो सक्सेसफुल भयो है त। अब चाहिँ म पूर्ण रूपमा खाली छु। भन्नको मतलब चाहिँ स्कुल चाहिँ छ, काम पनि छ है त। काम स्कुल सँगसँगै चाहिँ रहेको फ्री टाइम चाहिँ मेरो चाहिँ अहिले खाली छ। अब चाहिँ मैले चाहिँ नियमित रूपमा चाहिँ भिडियो अपलोड गरेर हाल्नेछु र अबको सिचिगाचुमा फेरि लगत्तै जेएलपिटीको चाहिँ इक्जाम पनि आउन लागिसक्यो। साथीहरू चाहिँ तपाईँले चाहिँ के कस्तो रेन्सु गर्नुभएको छ है त? रेन्सु गर्नुभएको छैन भने आजैदेखि फेरि रेन्सु गर्नलाई स्टार्ट गर्नुहोस्। मैले चाहिँ सकेसम्म अब हप्तामा चाहिँ कतिवटा भिडियो हाल्न सक्छु भन्ने कुराले चाहिँ म चाहिँ भिडियोहरू चाहिँ अपलोड गर्दै जानेछु। तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन चाहिँ पक्कै पनि नभुल्नु होला। साथीहरू, आज पनि तपाईँलाई मैले एन2को नयाँ है त सिदाइदा भन्ने चाहिँ बुम्पो चाहिँ तपाईँलाई मैले पढाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनलाई पक्कै पनि नभुल्नु होला। साथीहरू, सुरु गरौँ आजको भिडियोदेखि। सर्वप्रथम साथीहरू, तपाईँले सिदाइ भनेको के हो, यो कस्तो ठाउँमा परेको हुन्छ र यसले चाहिँ कस्तो अर्थ दिन्छ, यसलाई चाहिँ सरसर्ती बुझ्ने प्रयास गरौँ है त। यसले चाहिँ दाकारा नि नात्ता भन्ने जस्तै कारणले भयो, यस्तो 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 कारणले चाहिँ यस्तो यस्तो कुरा भयो। तपाईँले चाहिँ कुनै व्यक्तिलाई फोन गर्नुभयो, के कारणले फोन गर्नुभयो त? कारण त होला नि त फोन गर्ने बेलामा। तैँले चाहिँ यस्तो गल्ती काम गरेको भए तँलाई चाहिँ मैले खबरदारी गर्नको लागि फोन गरेको, अथवा तपाईँलाई सम्झाउनको लागि फोन गरेको, अथवा तँलाई यस्तो यस्तो ठाउँबाट कुनै निम्तो आएको थियो, त्यो निम्तो चाहिँ भन्छु भनेर फोन गरेको, कारण त होला नि। अथवा तेरो सन्चो बिसन्चो के छ भनेर सन्चो बिसन्चो थाहा पाउनको लागि फोन गरेको, यस्तो कारणले तँलाई फोन गरेको हो। यस्तो बेलामा चाहिँ सिदाइदाको प्रयोग गरिन्छ। सिदाइदामा चाहिँ भर्बको जिस्योके फर्म है त, ताकै फर्म र ते इरु प्लस सिदाइदाको प्रयोग गरिन्छ। यो दा भनेको देश हो के, यसमा चाहिँ नझुक्किनु होला। यति भनिसकेपछि साथीहरूले केही न केही कुरा पक्कै पनि बुझ्नुभयो होला। अब रेईबाट अझै धेरै कुरा बुझ्ने प्रयास गरौँ। रेईको है त नम्बर 1मा छ कि सेन्जिचु ओरेई ओ मौसी आगे ताकुते ओ तेगामी ओ सासी आगेरु सिदाइ देश भनेर भनेको छ कि है त। केही दिन अगाडि धन्यवाद दिनको लागि चाहिँ तपाईँलाई मैले चिठी दिएको थिएँ। एउटा चिठी ट्याक्क लेखेर है त, तैँले यस्तो यस्तो अब के काममा चाहिँ तँलाई सहयोग गरेको थिइस्, यो काम गरिस्, तँलाई चाहिँ मैले धन्यवाद दिनको लागि चाहिँ यो चिठी लेखेको भनेर चिठी दिन्छन् नि। अब हेर्नुहोस् है, सिदाइ देश कारणले, के कारणले चिठी दिएछ त? धन्यवाद भन्ने कारणले चिठी दियो कि, तँलाई मैले धन्यवाद छ भन्ने कारणले चिठी दियो भन्न खोजेको हो। त्यस्तै गरी 2 नम्बरको रेबुन हेरौँ। स्यानाइ तोराबुरुगा आत्ता तोकिते है त, इसोइदे मोदोत्ते किता सिदाइ देश भनेको के। जस्तै स्यानाइ भनेको चाहिँ स्या भनेको खाइस्याको स्या के, नाइ भनेको चाहिँ भित्र, कुनै पनि खाइस्याभित्र के कम्पनीभित्र। तोराबुरुगा आत्ता तोकिते, तोराबुरु भनेको चाहिँ समस्या के, समस्या आयो भनेको सुनेर इसोइदे एकदम हतारले चाहिँ मोदोत्ते किता फर्किए के, मोदरीमास भयो के सिदाइ देश कारणले। जस्तै अब यहाँ सुन्नुहोस् है, यसलाई टक्क मिलाएर बुझौँ। जस्तै कम्पनीको भित्र चाहिँ कुनै पनि समस्या भएको कुरा सुनेर एकदम हतारले चाहिँ फर्किए भनेको चाहिँ अब कम्पनीभित्र चाहिँ समस्या भएको कारणले म चाहिँ फर्केको हुँ भन्न खोजेको कि यसले सर्लक्क बुझ्दाखेरि। जस्तै के कारणले त फर्किस् त, किन हो त, त भर्खरै त गथिस् नि, किन यति छिटो फर्किस् त कम्पनीमा भनेर भन्छन् नि। कम्पनीमा यस्तो यस्तो समस्या भयो भनेर मैले सुनेँ, त्यसको कारणले चाहिँ म हतारले फर्केँ भन्न खोजेको कि यो सेन्टेन्सले। तपाईँले चाहिँ यति कुरा बुझ्नुहोस्। साथीहरू, तपाईँले सिधाइदामा अरू केही बुझ्न पर्दैन। कुनै पनि एउटा कारणले गर्दाखेरि चाहिँ त्यो फर्केर आउनु अथवा कुनै कारणले गर्दा फोन गर्नु अथवा यस्तो कारणले गर्दाखेरि मैले तँलाई चिठी लेखेको हुँ अथवा यस्तो यस्तो कारण थियो, यो कारणले गर्दाखेरि तँलाई मैले सम्पर्क गरेको हुँ भन्ने बेलामा चाहिँ सिधैदाको प्रयोग गरिन्छ। साथीहरू, यस्तै यस्तै भिडियोको लागि जापानिज वेलाई फलो गर्दै गर्नुहोला। अब फेरि हामी नेक्स्ट भिडियोमा पक्कै भेट्नेछौँ।